कहाँ गयो बाबुहरू? सुत्यो? सुताइसक्यो?
अहिले कहाँ आउँदैन होला र, अचम्मै गऱ्यो। बाउ खोजेर वाक्क छ, बाउ चाहिँ उठाएको अर्कोसँग।
अनि म त कहाँ बिदा सिदा मागेर आउनै पाउँदैन त, अनि के गर्नु?
कहिले आउने, कहिले आउनेहरू घर?
बिदा मागे बिदै दिँदैन त के गर्नु भन त?
नआउने?
यसपालि त खै गाह्रो पर्छ, तिहारमा आउनु पर्ला।
दसैँमा के बच्चा बच्चीलाई टिका लगाउँदाखेरि पैसा सकिन्छ भनेर हो?
त्यस्तो होइन, पैसा कमाएको छैन, अस्ति भएको जति पैसा सबै उडाइदिएँ।
नभएपछि अब त्यो एकदम पैसा किन चाहियो र हामी दुईजनामा अब?
टेन्सन नलिऊ, म गर्छु गएर। अब आउँदाखेरि केही न केही त हुनु पऱ्यो त भन त।
होइन, मलाई केही चाहिएन, जस्ट आफू आइदिएको पुग्छ।
अहिले बिदा दिँदै दिएन भऱ्यो, अहिले मिल्दैन कि, अहिले मिल्दैन।
नआउनु घर नआउनु? अँ होस्, आफू केही नलिएर आयो नि मान्छे मात्र टुकटुक्क आयो नि, मलाई चाहिरहेछ, आउनु टुक्क आउनु।
खै बाबुको मुख देख्न पाएँ मलाई शान्ति हुन्थ्यो, एकछिन निद आउँथ्यो कि भनेको, निद्रा नलाएर लगाइरहेको हो।
हेर्ने हेर्ने र
अनि छोडिदियो होला है अहिले राति नदेखानु त सबजनाले कालो बुढी नजर लगाइदियो भने त म।
सुतिरह।
अनि सुन त, मम्मीसँग के, मम्मीले के भन्नुभयो? मम्मीले
छैन, अब के भनेको
मम्मीसँग चाहिँ झगडा सगडा नगर, राम्रोसँग बस। अब के छ
त्यही त हो नि। अब तपाईँ ज्वाइँ कहिले आउने अरे भन्दै हुनुहुन्थ्यो छोरा, उताको मम्मीले पनि सोध्दै हुनुहुन्थ्यो ज्वाइँ कहिले आउने अरे भन्दै हुनुहुन्थ्यो, यता पनि घरमा पनि सोध्दै हुनुहुन्थ्यो कहिले आउने अरे भन्दै हुनुहुन्थ्यो। फोन पनि गर्नुहुन्न?
होइन अहिले हेर, बिहान म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म 12 घन्टा चाहिँ ड्युटी गर्छु। के को लागि त? भविष्य
त्यो हाम्रै लागि हो, मेरै लागि हो, तपाईँको छोराको लागि हो होइन?
राम्रो होला भनेर होइन त?
ठिक छ। अब सबै जति जति पनि जे गर्दै हुनुहुन्छ हाम्रो बच्चा बच्चीहरूको लागि गर्दै हुनुहुन्छ होइन, एकदमै प्राउड फिल लाग्छ होइन। तपाईँले अब गर्दै हुनुहुन्छ, एकदमै राम्रो गर्दै हुनुहुन्छ, हाम्रो भविष्यको लागि जानुभएको तपाईँले होइन। ठिक छ, राम्रो गर्नुहोस्। अब तपाईँको लागि त अब म छँदैछु, बुझिहाल्छु नि। अब घरको मान्छेले नबुझेर कसले बुझ्छ र, बाहिरकोले बुझ्दैन
सुन त,
होइन।
तिमीलाई के आउँदाखेरि के चाहिएको भनेर भन है, म लिएर आइदिन्छु।
मेरो चाहिरहेछ अलिक मेरो
मोबाइल ह्याङ भएको हो? मोबाइल ह्याङ भइरहेछ?
होइन कि मेरो कट्टु चेट्टो थियो,
यो त रफ गर न, सिलाऊ। अहिले त म कसरी पठाइदिन सक्छु त?
सिलाएको सिलाएको बुढो कस्तो साह्रो ल्याङ भयो क्या।
अब मलाई गाह्रो परिरहेको छ यहाँ नफेरेर, तिमीलाई कसरी ल्याइदिने?
सिलाएको तिनचोटिसम्म सिलाइसकेँ उहाँ पर।
म पैसा
अहिले त बोराको ढाडले सिलाइदिएको अति भएर
पैसा हालिदिन्छु म आइदिन्छु।
पर्दैन पैसा, आफू आउनु भए आउने, नत्र अँ पर्दैन।
एउटा बलियो खालको त्यो जुटको रस्सीको, नरिवलको खोलको रस्सीको त्यो बलियोवाला दिन्छु अटुला किन।
त्यस्तो हुँदैन।
अनि फाटेको फाटे गर्दो रहेछ त, अनि के गर्नु?
आफै पहिला फटाउने अनि अहिले चाहिँ फेरि फाटेको फाटेर
ओहो, म त नभेटेको तिमीलाई 2 वर्ष भइसक्यो। 2 वर्ष अगाडि फाटाको कट्टु लाएर बसिरहेको छु अहिलेसम्म।
कहाँ त्यस्तो हुन्छ त? आफै आफै गर्दाखेरि, तपाईँले गर्दाखेरि भएन त।
बाबा खै त, खै कता कता गयो बाबु?
बाबा र मम्मी के हुनुहुन्छ? किन र सुन्ने हो र बोल्ने हो र?
अब मैले पक्रिहालेँ, पक्रिहालेँ। को चाहिँ मान्छे छ त्यहाँ? को छ भन त? तिमी एक्लै हुनुपर्ने हो।
कोही छैन कि, कस्तो देखाइदिन्छु यहाँ, कोही छैन कि, छोराहरू उता सुतिरह। अनि कि तपाईँ आउनुहुन्छ कि भने खाली बनाइरहेको छु, आउँदैन आउँदैन, ठिकै छ। पर्खेर पर्खेर यहाँ बिचो भइसक्यो जिन्दगी, झन् बाम भइसक्यो। यहाँ तपाईँले देख्नु बित्तिकै कस्तो भइसक्यो।
ल ल, राम्रोसँग बस, म यहाँ अब निस्किनु पर्ने बेला भयो। के गर्नु भन त तिमीहरू?
अब यत्रो
म सक्दिनँ आज कति कति पछि भेटेको होइन।
पैसालाई डढेर तनाव, पैसालाई
के छ, पर्खिरहेको छु म, धैर्यताको फल मिठो हुन्छ भन्छ होइन, पर्खिरहेको छु म।
अब आउँछु, आएर तिम्रो म जानुपर्छ, तिमीलाई म घुमाउनु लैजान्छु कि।
जाने।
तिमी आउनु पऱ्यो त अनि काठमाडौँ मलाई पिकअप गर्नुलाई होइन त? ल्यान्ड भइसकेपछि तिमी आएपछि तिमी जाउँला नि त अन्त घुम्नलाई।
ल अहिले के भन्छ, अहिले त म समस्या छैन कि अस्ति भर्खरै मैले अब कार्तिक पनि लगाइरहेको छु नि त होइन। अस्ति भर्खरै मैले उसको के भन्छ त्यो एउटा फलामको बनाइरहेको छु, बनाइराखिरहेको छु, लगाइरहेको छु क्या। अलिकति अलिकति भर हुँदैन नि त अहिले त, तपाईँ घरमा हुनुहुन्न होइन, अलिकति समस्या पर्छ नि त। अनि तपाईँ घरमा हुनुहुन्न अनि अलिकति समस्या पर्छ भनेर मैले चाहिँ अहिले फलामको लगाइरहेको छु क्या। अनि त्यही भएर अलिकति आफ्नो सेफ्टी त आफ्नै आफै अप्नाउनु पऱ्यो नि त होइन। अलिकति मिस्टेकली बाई मिस्टेक परिहाल्यो भने त गाह्रो हुन्छ नि त जिन्दगी है।
त्यो तनावै भइरहेको छ।
अब फेरि अब कसैको अब केही भइहाल्यो भने त फेरि मेरो त यतिवटा थियो अनि भनेर फेरि कस्तो ल्याङल्याङ गर्छ कि तपाईँ होइन, तपाईँको बानी फेरि मलाई थाहा नि त।
त्यस्तो केही पनि होइन, तिमी चिलमा बस। अब आइसकेपछि म उता जाम्ला कि घुम्न, बाबुलाई पनि लिएर आऊ, नयाँ लुगा सुगा किनेर जानु घरमा।
धेरै त पर्दैन त्यो बच्चा पनि तपाईँ जस्तै भयो कि भनेको उता पढाउन अहिले फेरि फेरि ल्याङल्याङ गर्छ केटाकेटी, केटीहरूलाई बिगारेर हैरानै अस्ति यस्तै त्यो केटीलाई बिगार्दैछ, कहाँ के गरेछ त्यसै।
यो मान्छे भाइ, एउटा कुरा सुन त तिमी, म तिहार ताका चाहिँ आउँछु होला, मम्मीसँग चाहिँ झगडा नगर है। मैले चाहिँ सुनिरहेको थिएँ तिम्रो होइन, तिमी दुईजना
ल गरेन त्यही हो अब हुन्छ, अब जे गर्नुहुन्छ गर्नु न, अब त्यही हो, अलि नराम्रो नगर्नु, अब अरू अरू केटीहरूलाई हेर्ने काम नगर्नु होइन।
ठिक हुँदैन।
त्यस्तो तपाईँ गर्नुहुन्न मलाई थाहा छ, एकदम सोझो मान्छे हुनुहुन्छ, म एकदमै विश्वास गरेर राखेको छु होइन। तपाईँ अब त्यस्तो अरूसँग लाग्नुहुन्न, मलाई त्यस्तो एकदम विश्वास छ होइन। तपाईँको नाममा अब म हरेक दिन रात एकदमै तडपिरहेको छु होइन। अब त्यो त्यस्तै हो, नरुनु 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 नरुनु
एक्कासी मलाई आज घरको याद आयो,
नरुनु न। अब याद त मलाई नै आउँछ नि, के गर्ने अब तपाईँसँग त्यो बिताएको पल, त्यो बिताएको त्यो भुन्टेको
एक्कासी आज मलाई घरको याद आयो, तिम्रो सिउँदोको धरको याद आयो।
बाबा नरुनु न हो।
ल राम्रोसँग बस, लाग्छु म अहिले मेरो ड्युटी जानुपर्ने छ। दसैँ यस्तै भयो यसपालिको, अर्को पालिको दसैँ चाहिँ मम्मीले मनाउनु पर्छ है।
ल हुन्छ, अब दसैँ दसैँ होइन भ्यालेन्टाइन डे मनाउँला।
लाग्छु, सुन त,
अब छोरी अब दसैँ तिहारमा नआउनुहोस्, भ्यालेन्टाइन डेमा आउनु होला, भ्यालेन्टाइन डेमा मनाउँला है। अब त्यो चक्लेट डे के के हुन्छ होइन,
म चाहिँ लाग्छु अहिले। ल राम्रोसँग मेरो आइसक्यो आइसक्यो कि।
तपाईँको लाइसेन्स मैले जोगाएर राख्ने छु है। अब त्यही हो नि, अब तपाईँको भुन्टेलाई अलि सम्झाउँ त, म फोन दिन्छु कि
ल ल।
भोलितिर फोन दिन्छु, अनि सम्झाइदिन्छु त्यो भुन्टेलाई लास्ट तपाईँ।
मम्मीसँग झगडा गऱ्यौ भने म आएर यसरी लखेटी लखेटी पिट्छु कि तिमीलाई, मैले भन्दैछु नि। मम्मीसँग चाहिँ राम्रोसँग बस। मम्मीसँग के भयो भने फेरि बुझ्यौ नि, यसरी लखेट्छु म। ल राम्रोसँग बस म।
ल भुन्टेको बुवा राम्रोसँग जानुहोस् है, अब आफ्नो केयर गर्नु ल, पानी सानी खानु होला। अब त्यो हो, अब अलिकति चक्कर लाग्न सक्छ है, तपाईँको स्टामिना फेरि अलिकति कम नै छ क्या,
हजुर
तपाईँको स्टामिना चाहिँ धेर छैन क्या, फेरि मैले थाहा पाएको छु नि तपाईँको स्टामिना धेर छैन। बेला बेलामा रेडबुल बदाम जुसहरू खानु होला। अब त्यो हो,